पनि सपना थियो, आज पनि सपना छ। फरक यति मात्रै छ, अब आशा झन् जिउँदो छ। वर्षौँसम्म कुरियो बाटो कहिले आउला भनेर, आज केही काम देख्दा मनले फेरि पत्याउँदो छ। हिजो पनि सपना थियो, आज पनि सपना छ। फरक यति मात्रै छ, अब आशा झन् जिउँदो छ। वर्षौँसम्म कुरियो बाटो कहिले आउला भनेर, आज केही काम देख्दा मनले फेरि पत्याउँदो छ।
हिजो चुनाव आयो, भाषणहरू छायो, जनताको मनमा फेरि आशाको दियो बाल्यो। तर समय बित्दै गयो, उस्तै कथा दोहोरियो, धुलो उड्ने सडकमा भविष्य कतै हरायो। युवा खोज्दै थिए मौका आफ्नै देशभित्र, तर टिकट काट्नु पर्यो सपनाको खोजीमा बाहिर। प्रश्नहरू थुप्रिए, उत्तर भेटिएन, समय बित्यो तर परिवर्तन देखिएन।
हिजो पनि सपना थियो, आज पनि सपना छ। फरक यति मात्रै छ, अब आशा झन् जिउँदो छ। कुरा धेरै सुनियो, काम कम देखियो। आज कामको चर्चा हुँदा मन फेरि बल्दो छ।
जनताले खोजेको नाम होइन, परिणाम हो। देशलाई चाहिएको बहाना होइन, काम हो। सफा सडक, व्यवस्थित सहर, जवाफदेहिता, यही त हो जनताको वर्षौँदेखिको चाहना। आज प्रश्न उही छ, भोलि कस्तो होला? सपनाको नेपाल कहिले पुरा होला? तर जब काम देखिन्छ, विश्वास बढ्दो रहेछ, जनताको मन फेरि आशाले भरिदो रहेछ।
हिजोको पाठ सम्झेर भोलि निर्माण गरौँ, जो आश्वासन होइन, परिणामको कुरा गरौँ। नेपाल हाम्रो हो, हामीले नै बदल्ने हो। एक कदम अघि बढेर नयाँ इतिहास लेख्ने हो। हिजो पनि सपना थियो, आज पनि सपना छ। फरक यति मात्रै छ, अब आशा झन् जिउँदो छ। वर्षौँसम्म कुरियो बाटो कहिले आउला भनेर, आज केही काम देख्दा मनले फेरि पत्याउँदो छ।